सम्पूर्ण साथीहरुमा नमस्कार, म ऋषि सापकोटा। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो नेपालको भन्ज्याङहरूको भिडियो ल्याउनु सर भनेर। सूत्रै सूत्रको माध्यमबाट आज हामीले नेपालका भन्ज्याङहरू सम्झिन्छौँ। तपाईले यो भिडियो हेरिसकेपछि कुनै पनि भिडियो हेर्नु पर्दैन, कुनै पनि बुक हेर्नु पर्दैन, त्यसको ग्यारेन्टी म दिन्छु। सबै साथीहरूलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। म छु ऋषि सापकोटा। तपाईहरूले हरेक बेलुका 8 बजे हाम्रो च्यानलमा लाइभ क्लास हेर्न सक्नुहुनेछ। सूत्रै सूत्र माध्यमबाट मैले पढाउनेछु। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र सबभन्दा तपाईँलाई अप्ठ्यारो लागेको टपिक्स कुन छ त्यो पनि कमेन्ट गर्नुहोस्, म त्यसको पनि भिडियो बनाइदिनेछु। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। त्यसमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाउनु होला। सुरु गरौँ है। सबै आजको भिडियोमा नेपालमा रहेका भन्ज्याङहरू सूत्रै सूत्रको माध्यमबाट सबै क्लियर हुनेछ है। प्रश्न नम्बर 1, भाट भटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ। सबै साथीलाई आउँछ भने कमेन्ट गर्नुहोस्। भाट भटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? यसको सही जवाब भनेको सङ्खुवासभा। कसरी सम्झिने भन्दा हेर्नुहोस् है, म सूत्रै सूत्र छ त्यही पनि एउटा लोजिक लगाएर सिकाइदिन्छु। भात खाने भनेको कहाँ हो? सभामा हो है। भात भटेनी भन्दा बित्तिकै भात कहाँ खान्छौँ? सभा, महोत्सव भन, तपाईँको सभामा गइसकेपछि भात खान्छौँ। भात भटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ भनेर सोध्यो भने सङ्खुवासभा। अब हामीले सङ्खुवासभा जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र। अब शङ्खु भन्ने एउटा केटाको नाम, शङ्खु भापो छिराउ भन्ने सम्झ्यो है। शङ्खु भन्ने केटाले भापो छिराउँछ है, शङ्खु भन्ने केटाले भापो छिराउँछ है। शङ्खु भापो छिराउ भन्ने सम्झिनुहोस्। शङ्खु भनेको सङ्खुवासभा, भा भनेको चाहिँ भाट भटेनी भन्ज्याङ कुनमा? सङ्खुवासभामा। पो भनेको चाहिँ पोपटी भन्ज्याङ कुनमा? सङ्खुवासभामा पर्दो रहेछ। भापो छि भनेको चाहिँ छिरनचोबा भन्ज्याङ कुनमा? सङ्खुवासभामा। रा भनेको के हो? रागला भन्ज्याङ कुनमा? सङ्खुवासभामा। ऊ भनेको के हो? उम्बक भन्ज्याङ कुनमा? सङ्खुवासभामा। फेरि एक फेर हामीले हेर्छौँ है, फेरि एक फेर हेर्छौँ। भाट भटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? सङ्खुवासभामा। सबै साथीले भात कहाँ खाइन्छ? सभामा गएर खान्छ, सङ्खुवासभा। भात कहाँ गएर खाइन्छ? सङ्खुवासभामा गएर खाइन्छ है, सभामा गएर खाइन्छ, सङ्खुवासभा है। भात कहाँ गएर खाइन्छ? भात खाने भन्ज्याङ कहाँ रहेछ? सङ्खुवासभा है। सङ्खुवा जिल्लामा रहेका भन्ज्याङहरू सम्झने। शङ्खु भनेको सङ्खुवासभा, शङ्खु भापो छिराउने, शङ्खुले चाहिँ भापो छिराउँछ होइन, शङ्खुले भापो छिराउने। भा भनेको भाट भटेनी, पो भनेको पोपटी भन्ज्याङ, भापो छि भनेको छिरनचोबा भन्ज्याङ, रा भनेको चाहिँ रागला भन्ज्याङ, ऊ भनेको चाहिँ छिराउ भनेको, ऊ भनेको चाहिँ उम्बक भन्ज्याङ। यसरी हामीले सङ्खुवासभामा रहेका भन्ज्याङहरू सम्झिन सक्छौँ। सायद तपाईँहरूले सम्झिनु भयो कि जस्तो लाग्छ। 2 मिनटमा यति कण्ठ पारिसक्नु। 1 सेकेन्ड फेरि। भाट भटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? भात खाने कहाँ? सभामा गएर, सङ्खुवासभा एउटा जानिसक्यौँ। अब सङ्खुवासभामा रहेका जिल्ला के अरे भन्ज्याङहरू सजिलैसँग सम्झ्यौँ। शङ्खु सम्झ्यौँ, शङ्खुलाई एउटा शङ्खु भन्ने केटाको नाम होइन। शङ्खुले के गर्छ? भापो छिराउँछ है, भापो छिराउँछ, त्यसको छँदै छैन, भापो छिराउ। भा भनेको भाट भटेनी भन्ज्याङ, पो भनेको चाहिँ पोपटी भन्ज्याङ, भापो छि भनेको चाहिँ छिरनचोबा भन्ज्याङ, छिरनचोबा भन्ज्याङ, रा भनेको छिरा, रा भनेको चाहिँ रागला भन्ज्याङ, छिरा ऊ भनेको चाहिँ उम्बक भन्ज्याङ। यसरी हामीले सङ्खुवा जिल्लामा रहेका, सङ्खुवासभा जिल्लामा रहेका सबै भन्ज्याङहरू शङ्खु भापो छिराउबाट सम्झिसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। शङ्खु भापो छिराउ भनेर सम्झिसकेका छौँ। अब त्यसपछि हाम्रो अर्को प्रश्न, चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? ताप्लेजुङ। हेर्नुहोस् है, चाबुक हेर्नुहोस्, यो बुकको जुङ्गा आएको छ। चाबुक, बुक भनेको चाहिँ जुङ्गा आएको, जुङ है। ताप्केमा, बुक कहाँ छ? ताप्केमा छ, ताप्केमा छ है। ताप्के, बुक कहाँ छ? ताप्केमा छ भनेर सम्झ। चाबुक भन्ज्याङ, चाबुक भन्ज्याङ, भन्ज्याङमा बुक अट्केपछि कहाँ जाने? ताप्केमा जाने है। ताप्लेजुङमा रहेका भन्ज्याङहरू सम्झने सूत्र हेर्नुहोस् है। ताप्ले घाँजी चाटी खा, जस्तै ओखरको घाँजी हुन्छ कि न, त्यो चाटी चाटी खाने रे के। ताप्ले, ताप्ले भनेको केटाको नाम, शङ्खु भापो छिराउ भनेर सम्झेका थियौँ। अब ताप्ले घाँजी चाटी चाटी खा है, घाँजी चाटी चाटी खा, के रे? घाँजी चाटी चाटी खा, ताप्ले घाँजी चाटी चाटी खा। सम्झिनुहोस् है, यसलाई सम्झिनुपर्छ। यति सूत्र जानेपछि सब। अहिले हामीले पढेका थियौँ शङ्खु भापो छिराउ भनेर सम्झेका थियौँ। शङ्खु भनेको चाहिँ सङ्खुवासभा, भा भनेको भाटभटेनी, भापो भनेको चाहिँ पोपटी, भापो छि भनेको छिरन्चोबा, छिरा भनेको रागला, ऊ भनेको चाहिँ उम्बक होइन, त्यसरी सम्झेका थियौँ। अब ताप्केमा आइसक्यौँ हामी। चाबुक बुक भने कहाँ छ? ताप्केमा छ।
ताप्लेजुङमा रहेका भन्ज्याङहरू सम्झिने सूत्र के छ? ताप्ले घाजी चाटी खा, घाजी भनेको ओखरको घाजी चाटी खा है। ताप्ले घाजी चाटी खा भनेर सम्झिनुहोस्। ताप्ले घाजी चाटी खा, घा भनेको चाहिँ घाङ्ला भन्ज्याङ, घा भनेको घाङ्ला, झी भनेको के हो? झिङसान, झिनसाङ भन्ज्याङ, झिनसाङ भन्ज्याङ। चा भनेको चाहिँ के होला? चाबुक भन्ज्याङ, भर्खर हामीले पढिसकेका थियौँ होइन, चाबुक भन्ज्याङ। ती भनेको के हो? तिपताला भन्ज्याङ, तिपताला भन्ज्याङ। चाटी खा, खा भनेको खाङ्लो भन्ज्याङ। ल फेरि एक फेर है त, फेरि सम्झियो, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। चाबुक भन्ज्याङ कुन जिल्लामा छ? ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, चाबुक भन्ज्याङ कुन जिल्लामा छ? चाबुक, बुक भनेको केमा, बुक केमा छ? ताप्केमा छ, ताप्लेजुङ। बुक केमा छ? ताप्लेमा छ, ताप्केमा छ, ताप्लेजुङ। अब ताप्लेजुङमा रहेको भन्ज्याङहरू कसरी सम्झिने भन्दा सूत्र ताप्ले घाजी चाटी खा, घाजी चाटी खा। घा भनेको के हो? घाङ्ला भन्ज्याङ। घा भनेको के हो? घा भनेको के हो? घाङ्ला भन्ज्याङ। घाजी भनेको चाहिँ के हो? झिनसाङ, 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 झिनसाङ भन्ज्याङ। चा भनेको के हो? चाबुक भन्ज्याङ, चाबुक भन्ज्याङ। चाटी भनेको के हो? तिपाताल भन्ज्याङ। चाटी खा भनेको के हो? खाङ्लो भन्ज्याङ। कस्तो सजिलो। फेरि एक फेर है, चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ? चाबुक भनेको ताप्लेजुङमा है, ताप्लेमा। चाबुक, बुक भनेको चाहिँ कहाँ छ? ताप्केमा छ, ताप्लेजुङमा। ताप्लेजुङमा रहेका भन्ज्याङहरू सम्झने सूत्र के रहेछ? ताप्ले, ताप्ले भनेको ताप्लेजुङमा हुँदा सम्झिन सकिन्छ भनेर लगाइदिएको है। ताप्ले घाजी चाटी खा, घाजी चाटी खा। घा भनेको चाहिँ घाङ्ला भन्ज्याङ, झी भनेको चाहिँ झिनसाङ भन्ज्याङ, चा घाजी चा भनेको चाबुक भन्ज्याङ, ती भनेको तिपाताल भन्ज्याङ, चाटी खा भनेको चाहिँ खाङ्लो भन्ज्याङ। यसरी हामीले ताप्लेजुङमा रहेका भन्ज्याङहरू पनि सजिलै सम्झिन सक्छौँ। ताप्ले घाँजी चाटी खा सम्झिनुपर्छ है तपाईँले। ताप्ले घाँजी चाटी खा, ताप्ले घाँजी चाटी खा, ताप्ले घाँजी चाटी खा, यसरी सम्झिनुहोस्। ताप्ले घाँजी चाटी खा। अहिले हामी शङ्खेको कुरा गर्थ्यौँ। शङ्खु, शङ्खु, शङ्खु के अरे? शङ्खु, शङ्खु, शङ्खुको सम्झिनु त ल। शङ्खु भापो छिराउ, शङ्खु भापो छिराउ। भा भनेको भातबटेनी, बापो भनेको चाहिँ पोपटी, भापो छि भनेको छिरन्चोपा, छिरा भनेको रागला, ऊ भनेको चाहिँ उम्बक होइन। अब ताप्लेमा गइसकेपछि के हुन्छ? ताप्ले घाँजी चाटी खा, घा भनेको चाहिँ घाङ्ला, घाँजी भनेको चाहिँ झिनसाङ, घाँजी चा भनेको चाहिँ चाबुक, चाटी भनेको चाहिँ तिपाताल भन्ज्याङ, खा भनेको चाहिँ खाङ्लो भन्ज्याङ। यसरी सम्झिन सकिन्छ है। सबै साथीलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गरिदिनु होला। ताप्ले घाँजी चाटी खा, ताप्ले घाँजी चाटी खा भनेर सम्झिन सकिन्छ। अर्को छ फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्छ? फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्छ? फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्छ? ल सबै साथीले कमेन्ट गरिदिनुहोस् ल। फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्छ? यसको सही जवाब भनेको मुस्ताङ है। फाङफुङला, फाङफुङ गर्ने के फाकफुक गर्ने कहाँ चाहिँ मुस्ताङमा। ताङ, ताङ फेट्टाउने, ताङ फट्टाउने, यी फाकफुक गर्ने है, फाकफुक, फाङला, फाङफुङला, फाङफुङला। अब मुस्ताङ जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र, मुस्ताङ जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र, मुस्ताङ जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र। ताप्के घाँजी चाटिखा भनेर सम्झेका छौँ, सङ्घे भापो छिरा भनेर सम्झेका छौँ है त। अब हेर मुस्ताङ जिल्ला, मुस्ताङ भन्ज्याङमा, मुस्ताङको भन्ज्याङमा चाङफाङ छाप एउटा छाप रहेछ। त्यो छाप कस्तो रहेछ? चाङफाङ, हेर्नुहोस्, चाङफाङ छाप, चाङफाङ छाप कस्तो राम्रो, हेर्नुहोस् त कस्तो रमाइलो है त। मुस्ताङको भन्ज्याङमा छ एउटा छाप रहेछ, त्यो छाप कस्तो रहेछ? चाङफाङ छाप। मुस्ताङको भन्ज्याङमा एउटा छाप रहेछ, त्यो छापको नाम के? चाङफाङ छाप। मुस्ताङको भन्ज्याङमा एउटा छाप रहेछ, त्यो छापको नाम के हो? चाङफाङ छाप है, चाङफाङ छाप, चाङफाङ छाप है। मुस्ताङ जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र, मुस्ताङको भन्ज्याङमा एउटा छाप छ, त्यो भनेको चाङफाङ छाप। भनेपछि चाङ भनेको चाङचुमी भन्ज्याङ, चाङचुमी भन्ज्याङ। अब फाङ भनेको फाङफुङला भन्ज्याङ, माथि हेर्नुहोस् त फाङफुङला भन्ज्याङ। छा भनेको चाहिँ छाटाङ भन्ज्याङ, प भनेको चाहिँ पर्चे क्यामा भन्ज्याङ। हेर्नुहोस् त कति अप्ठ्यारो छ अलिकति हेर्नुहोस् है। फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्छ सम्झिनु भएको नै कमेन्ट गर्नुहोस् ल। फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्छ? फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्छ? फाङफुङला भन्ज्याङ कुन जिल्लामा पर्छ? फाङफुङला, फाङफुङला भनेको चाहिँ के? मुस्ताङ। हेर्नुहोस् है, मुस्ताङ, फाङफुङला, फाङफुङला, फुङला भनेको चाहिँ फुक्ला के, टाङ फट्टाङ होला भनेको, फाङफुङला भनेको मुस्ताङ। मुस्ताङ जिल्लामा रहेका भन्ज्याङहरू सम्झिने। मुस्ताङका भन्ज्याङमा के छ अरे? त्यो छाप छ। त्यो छापको नाम के हो? चाङफाङ छाप, चाङफाङ छाप, चाङफाङ छाप, चाङफाङ छाप। चाङ भनेको के रहेछ? चाङचुमी भन्ज्याङ, चाङचुमी भन्ज्याङ, चाङचुमी भन्ज्याङ। फाङ भनेको चाहिँ फाङफुङला भन्ज्याङ, फाङफुङला भन्ज्याङ, फाङफुङला भन्ज्याङ। अर्को चाहिँ छा भनेको चाहिँ के हो? छाटाङ भन्ज्याङ, छाटाङ भन्ज्याङ। छा भनेको के हो? छाटाङ भन्ज्याङ, छाटाङ भन्ज्याङ है। छा भनेको के छ? छाटाङ भन्ज्याङ। प भनेको के छ? पर्चे क्यामा भन्ज्याङ, पर्चे क्यामा भन्ज्याङ। तपाईँले सम्झिने तरिका है त। मुस्ताङमा एउटा छाप छ रे, चाङछाङ छाप, चाङ फाङ छाप, चाङ फाङ छाप। चाङ भनेको चाङचुमी भन्ज्याङ, फाङ भनेको फाङ फुङला भन्ज्याङ, चा भनेको छाटाङ भन्ज्याङ, प भनेको चाहिँ पर्चे क्यामा भन्ज्याङ। हामीले तीनवटा पढिसकेका छौँ है त। अर्को शङ्खु, शङ्खुको पढेको छौँ। शङ्खुले चाहिँ भापो छिराउँछ, भापो छिराउ होइन, भापो छिराउ। अनि त्यो ताप्केको ल सम्झिनु, ताप्केको के छ अरे? ताप्केको सम्झिनु, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ताप्केको के छ अरे? ताप्केको भन्ज्याङहरू, ताप्केमा घाँची चाटिखा, ताप्केमा घाँची चाटिखा हेर्नुहोस् है। ताप्केमा के रे? घाँची चाटिखा भनेर सम्झेका छौँ। ताप्केमा घाँची चाटिखा, ताप्के, ताप्के भन्छ नि, ताप्के भनेको चाहिँ त्यो रोटी हाल्ने ताप्के हुन्छ नि, दिउरी के के भन्छ, ताप्केमा घाँची चाटी खाने रे, ताप्केमा घाँची चाटी खा। भापो छिरा पनि सम्झेका छौँ। फाङफुङला भनेको चाहिँ फाङला, फाङफुङला भनेको मुस्ताङ। कसरी सम्झिने भनेको मुस्ताङमा एउटा छाप रहेछ, चाङ फाङ छाप। चाङ भनेको चाङ चुमी भन्ज्याङ, चाङ चुमी भन्ज्याङ। फाङ भनेको फाङ फुङला, फाङ फुङला भन्ज्याङ। छा भनेको चाहिँ छाटाङ भन्ज्याङ, छाटाङ भन्ज्याङ है। छाप भनेको छाटाङ, प भनेको चाहिँ पर्चे क्यामा भन्ज्याङ। यसरी हामीले सजिलैसँग मुस्ताङ जिल्लामा रहेका भन्ज्याङहरू सम्झिन सक्छौँ। तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोस् है त, मजासँग कमेन्ट गर्नुहोस्। तपाईँलाई कुन टपिक्स गाह्रो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोस्। म एकदमै सूत्र बनाएर त्यसको सबै डिटेल सिकाइदिनेछु। ओके, हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, लाइभमा जोडिनु होला, फ्री क्लास है, तपाईँलाई कुनै पनि शुल्क लाग्दैन। सबै साथीहरूलाई सेयर गर्नु होला, आफ्नो ग्रुपहरूमा पनि सेयर गरिदिनु होला। अब आएर थाप्ले भन्ज्याङ कुन जिल्लामा पर्छ? थाप्ले हेर्नुहोस् है, थाप्ले भन्ज्याङ कुन जिल्लामा पर्छ? ल कमेन्ट गर्नुहोस्, आउँछ भने, आउँदैन भने आउँदैन भनिदिनुहोस्, केही छैन है। थाप्ले भन्ज्याङ कुन जिल्लामा पर्छ? थाप्ले भन्ज्याङ कुन जिल्लामा पर्छ? थाप्ले, थाप्ले भनेको गोर्खा है। थाप्ले भन्ज्याङ कुन जिल्लामा? गोरखा है। जसको थाप्लो खिन्छ, थाप्लो हेर्नुहोस् है, थाप्ले भनेको थाप्लो, त्यसले गोर्खा भनेको गरेर खा भनेको, गरेर खा, जसको थाप्लो खिन्छ त्यसले गरेर खा। चाबुक भनेको चाहिँ बुक कहाँ थियो? ताप्लेमा थियो ए, ताप्लेमा गाँजी चाटी खा भनेर सम्झेका थियौँ। अनि शङ्खु, शङ्खुले के छ? भापो छिराउँछ, त्यो सम्झेका थियौँ। अनि त्यसपछि मुस्ताङमा सम्झेका थियौँ। मुस्ताङमा के सम्झ्यौँ भन्दा एउटा छाप छ, चाङ छाङ छाप होइन, ल चाङ छाङ छाप सम्झेका थियौँ। अब हामीले थाप्ले भन्छ, थाप्लो खुवाएपछि के हुन्छ? गरेर खाने गोर्खा। थाप्लो खिएपछि गरेर खा भनेको गोर्खा है त। गोर्खा जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र एउटा गोरेको भन्ज्याङमा, लार्के गाला थाप या डोल मैला तान्छु, यस्तो होइन। गोरेको भन्ज्याङमा एउटा मान्छे रहेछ, लर्के जवानीको के, लर्के, लर्केले के गर्छ? गाला थाप होइन या डोल, मलाई त्यो टाउकामा समातेर डोल के है, डोल, गाला थाप या डोल मैला तान्छु, गाला थाप या डोल मैला तान्छु है। के रहेछ अरे? लार्के गाला थाप, गाला, ग्यालालाई गाला सम्झिनुहोस् के, लार्के गाला थाप या डोल मैला तान्छु, मैले चाहिँ मैला तान्छु है। अब सम्झिनु होला, हेर्नुहोस् है, लार्के गाला थाप या डोल मैला तान्छु भनेर सम्झु। लार्के गाला थाप या डोल होइन मैला तान्छु, तँलाई म एक लात्ती हान्छु कि मजासँग। गोरेलाई हान्छु है, गोरे भनेको गोर्खा, गोरे भनेको गोर्खा, ताप्के भनेको चाहिँ ताप्लेजुङ है। ताप्केमा के थियो? घाजी चाटी खा। यसरी सम्झिनुपर्छ है, रिभिजन गर्नुपर्छ है। त्यसपछि हामीले अगाडि पढेको थियौँ शङ्खु, शङ्खुको के छ? भापो छिराउँछ, शङ्खुले के छ? भापो छिराउँछ। अनि मुस्ताङमा चाहिँ एउटा छाप थियो, चाङ छाङ चाङछाङ छाप के थियो रे? चाङछाङ छाप, चाङछाङ छाप हो। त्यो छापलाई सम्झिहाल्नुपर्छ है हामीले, चाङछाङ छाप, चाङछाङ छाप। अब हामीले चाहिँ गोर्खामा गयौँ। गोरेको भन्ज्याङमा है, गोरेले एउटा भन्ज्याङ किनेको रहेछ। त्यो भर्याङ भन्ज्याङ कसको रहेछ? लार्केको रहेछ। त्यसले घात गरेछ, लार्के गाला थाप या डोल मै लात्ती हान्छु तँलाई एक लात्ती हान्छु भनेको छ है। लार्के भनेको चाहिँ लार्के भन्ज्याङ, ग्याला भनेको चाहिँ ग्याला भन्ज्याङ। हेर्नुहोस् है, ग्याला भनेको ग्याला, थाप भनेको थाप्ले भन्ज्याङ, याडोल भन्छ नि, यानडोल हो कि त्यो याडोललाई चाहिँ यानडोल भन्ज्याङ, मैला भनेको चाहिँ मैला साचिङ भन्ज्याङ। यसरी सम्झिन सक्छौँ। लार्के गाला थाप या डोल मैला तान्छु भनेर सम्झिनुहोस् है। लार्के गाला थाप या डोल मैला तान्छु है। अनि मुस्ताङमा एउटा छाप थियो, त्यो छापको रे के थियो रे? ल भन्नुहोस्, चाङछाङ छाप, चाङफाङ छाप होइन, त्यसरी सम्झेको थियौँ। गोर्खामा चाहिँ हेर्नुहोस् है, गोर्खामा सम्झिँदा बित्तिकै गोरेले एउटा चाहिँ लर्के जवानको मान्छे भेटाएको छ। लर्के गाला थाप या डोल मैला हान्छु भनेर सम्झिनुहोस् है। गोरेले के भनौँ? लार्के केटा गाला थाप या डोल मैला तान्छु। लार्के भनेको चाहिँ हेरेर सम्झ्यौँ है फेरि। थाप्ले भन्ज्याङ भनेको चाहिँ क्या? थाप्ले भनेको थाप, थाप भनेको गोर्खा। सूत्र के रहेछ? लार्के ग्याला थाप, ग्याला भनेको गाला हो कि, गाला थाप या डोल मैला हान्छु भनेको छ है। लार्के भनेको लार्के भन्ज्याङ, लार्के भनेको चाहिँ लार्के भन्ज्याङ, ग्याला भनेको चाहिँ ग्याला भन्ज्याङ, ग्याला भन्ज्याङ, ग्याला भन्ज्याङ, थाप भनेको थाप्ले भन्ज्याङ है, थाप भनेको चाहिँ थाप्ले भन्ज्याङ, माथि आइसकेको छ नि त होइन। याडोल भनेको चाहिँ यानडोल हो के, याडोललाई यानडोल बनाएको छु, याडोल भनेको चाहिँ यानडोल भन्ज्याङ, मैला तान्चुलाई मैला साचिङ भन्ज्याङ। यो कुन जिल्लामा पर्छ भन्दा गोर्खा जिल्लामा पर्छ। कस्तो सम्झिन्छौँ है हामीले, अहिले हामीले पढिसकेका छौँ। शङ्खुले एउटा कुरा भन्छ, शङ्खुले के गर्छ? भापो छिराउँछ। भा भनेको भाटपटेनी, भापो भनेको चाहिँ पोपटी, भापो छी भनेको चाहिँ छिरन्चोबा, छिरा भनेको रागला, ऊ भनेको चाहिँ उम्बक। यसरी सम्झेका थियौँ, भापो छिरा भनेर सम्झेका थियौँ। अब हामीले फेरि कसलाई सम्झिन्छ भन्दा, अब हामीले सम्झिने भनेको कसलाई भन्दा ताप्लेलाई सम्झिन्छ। त्यो चाबुक, चाबुक बुक भने कहाँ छ? ताप्केमा छ। ताप्के, ताप्के घाँजी चाटी खा, ताप्के घाँजी छाटी खा। ताप्के भनेको चाहिँ ताप्लेजुङ, घाँजी भने घा भनेको चाहिँ घाङ्ला, घाँजी भनेको घाँजी, झिरन्चोबा, छिरन्चोबा होइन, घाँची, झिङ्ला, चाबुक चाटी, यसरी सम्झेका थियौँ होइन। चाटी खा, यसरी घाँजी चाटी खा भनेर सम्झेका थियौँ। त्यसपछि हामीले मुस्ताङको सम्झ्यौँ। मुस्ताङमा चाहिँ के छ र? एउटा छाप छ। मुस्ताङको भन्ज्याङमा एउटा छाप छ। मुस्ताङको भन्ज्याङमा एउटा के छ? छाप छ। के छ? चाङफाङ, चाङफाङ छाप। त्यसपछि थाप्ले भन्दा बित्तिकै गोर्खाको कुरामा गोर्खामा के रहेछ? एउटा लार्के भन्ने आएको रहेछ। गाला थाप या डोल म यहाँ लात्ती हान्छु भन्ने छ है। लार्के भने लार्के भन्ज्याङ, ग्याला भनेको ग्याला भन्ज्याङ, थाप भनेको थाप्ले भन्ज्याङ, या डोल भनेको यानडोल भन्ज्याङ, मैलात भनेको मैलात। त्यसपछि के छ मैले बिर्सेँ, साचिङ भन्ज्याङ। यसरी सम्झिन सक्छौँ है। सर्पे भन्ज्याङ कुन जिल्लामा पर्छ? सर्पले टोक्ने वा हो। सर्पे भन्ज्याङ कुन जिल्लामा पर्छ? नयाँ कुरा तपाईँले कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। सर्पे भन्ज्याङ कुन जिल्लामा पर्छ? यसको सही जवाब हुम्ला, सर्पे हुम्ला भनेर सम्झिनु। सर्पे हुम्ला है। मरेपछि के हुने? सर्पे हुम्ला। मरेपछि भन्ज्याङ गएपछि कहाँ? सर्पे हुम्ला। मरेपछि भन्ज्याङ गएपछि के हुने? सर्पे हुम्ला। हुम्ला जिल्लामा रहेका भन्ज्याङहरू, हुम्ला जिल्लामा रहेका भन्ज्याङहरु सम्झने सुत्रः, हुम्ला जिल्लामा रहेका भन्ज्याङहरु सम्झने सुत्रः। हुम्लाको भन्ज्याङमा सर्पले चाची लालो भनेर सम्झिनु। हुम्लाको भन्ज्याङमा सर्पले चाची लालो, लगो भनेको के? चाची लगो भनेको है, लागो भने लगो भनेर सम्झिनुहोस् है। हुम्लाको भन्ज्याङमा सर्पले चाची लगो, हुम्लाको भन्ज्याङमा सर्पले के गर्यो? चाची लगो है। अनि त्यसपछि लार्के गाला थाप यादुल मैला तान्छु भनेको गोर्खाको है। त्यसपछि तपाईँलाई हामीले पढेको चाङफाङ छाप भनेको मुस्ताङको होइन। त्यसपछि तपाईँले शङ्खुले भापो छिराउँछ, शङ्खु भापो छिराउ भने चाहिँ सङ्खुवा सभाको। अनि त्यसपछि ताप्के, ताप्केमा के छ? घाँजी चाटिखा भन्ने छ। अब हामीले हुम्लाको सम्झ्यौँ। हुम्लाको भन्ज्याङमा एउटा कुरा रहेछ, सर्पले चाची लग्यो। सर्पले हुम्लाको भन्ज्याङमा सर्पले के गर्यो? चाची लगो भनेर सम्झिनुहोस् है।
सर्पे भनेको चाहिँ सर्पे भन्ज्याङ हुम्लामा परेको रहेछ। सर्पे भन्ज्याङ कुनमा रहेछ? हुम्लामा परेको रहेछ। सर्पे भन्ज्याङ कुनमा रहेछ? हुम्लामा परेको रहेछ। चा भनेको चाङ्ला भन्ज्याङ, सर्पेले चाची, चा भनेको सर्पेले भनेको सर्प भनेको त के? हुम्ला भन्ज्याङ। चा भनेको चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ कहाँ रहेछ? हुम्ला रहेछ। चाचीको आउँछ अब। चिमाला भन्ज्याङ कहाँ? हुम्ला। चिमाला भन्ज्याङ कहाँ? हुम्ला। अब ला आयो। लाप्चे भन्ज्याङ कुन भन्ज्याङ? लाप्चे भन्ज्याङ कुन? हुम्ला है। अनि लालो भनेको चाहिँ लोलुङ भन्ज्याङ पनि कहाँ रहेछ? तपाईँको हुम्लामा रहेछ। लोलुङ भन्ज्याङ पनि कहाँ रहेछ? हुम्लामा रहेछ है। लोलुङ भन्ज्याङ पनि कहाँ रहेछ? हुम्लामा रहेछ। लोलुङ भन्ज्याङ पनि कहाँ रहेछ? हुम्लामा रहेछ है। लोलुङ भन्ज्याङ पनि कहाँ रहेछ? हुम्लामा रहेछ। फेरि एक फेरि सम्झौँ है त। सर्पे, सर्पेपछि, सर्पेपछि मरेपछि सर्पे भन्ज्याङमा गयो, मरेपछि भन्ज्याङमा गयो भने कुन सर्प हो, के हुने रे भन्दा सर्पे हुम्ला, सर्पे हुने है, सर्प हुने भनेको सर्पे हुम्ला, सर्पे हुम्ला, सर्पे हुम्ला, सर्पे हुम्ला, सर्पे हुम्ला है, सर्पे हुम्ला। अब हुम्ला जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र, हुम्ला जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र के रहेछन् भन्दा ल हेर्नुहोस् है। सर्पले चाची, चाची भने कपडा लगो लालो, सर्पले चाची लगो, हुम्लाको भन्ज्याङमा सर्पले चाची लग्यो भनेर सम्झिनु। हुम्लाको भन्ज्याङमा सर्पले के गर्यो? चाची लगो। मुस्ताङको भन्ज्याङमा के थियो? छाप थियो, चाङफाङ छाप भन, चाङफाङ छाप। अब चाहिँ हुम्लाको भन्ज्याङमा चाहिँ सर्पले के लगो? चाची लगो। ल हेर्नुहोस् त, चाची लगो। सर्प भनेको सर्पे भन्ज्याङ कहाँ? हुम्लामा। चा भनेको चाङ्ला भन्ज्याङ कुनमा? हुम्लामा। ची भनेको चिमाला भन्ज्याङ कहाँ? हुम्लामा। चाची ला भनेको लाप्चे भन्ज्याङको कहाँ भन्दा सर्प लाप्चे भन्ज्याङ पनि कहाँ? हुम्लामै रह्यो है। लो भनेको चाहिँ लोलुङ भन्ज्याङ कहाँ? हुम्लामै रह्यो। यसरी हामीले सम्झिन सक्छौँ। मारिम भन्ज्याङ कुन जिल्लामा पर्छ? मारिम भन्नुहोस् है, मारिम भन्ज्याङ एकदम अप्ठ्यारो छ यहाँबाट। मारिम भन्ज्याङ कुन जिल्लामा पर्छ? डोल्पा। हेर्नुहोस् है, मारिम भनेपछि मारेको मान्छे मार्ने भनेको डोल्पामा मारिम भन्ज्याङ। भन्ज्याङमा मान्छे मार्छ भने मारिम, भन्ज्याङमा मान्छे मार्छ भनेको त्यो कुन भन्ज्याङ, कुन जिल्ला रहेछ? डोल्पा रहेछ। भन्ज्याङमा कसैले मान्छे मार्छ भने त्यो भन्ज्याङ कुन रहेछ? डोल्पा रहेछ। कस्तो राम्रो हेर्नु त। मारिम, हामीले चाहिँ मान्छे मारिम कहाँ? डोल्पाको भन्ज्याङमा। मारिम मान्छे कहाँ? डोल्पाको भन्ज्याङमा। यसरी सम्झिन सकिन्छ है त। डोल्पा जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र एउटा के छ? डोल्पाको भन्ज्याङमा खुमेसाला यार कापी ज्यामारी भनेको छ। हेर्नुहोस् है, खुमेसाला यार, खुमेसाला चाहिँ यस्तो डोल्पाको भन्ज्याङमा चाहिँ के गरेछन् भन्दा खुमेसाला यार कापीमा चाहिँ ज्या मारेछ, कापी चाहिँ मारेछ, कापी ज्या मारेछ। खुमेसाला यार कापी चाहिँ ज्या मारेछ भनेर सम्झिनुहोस्। खुमेसाला यार कापीमा चाहिँ के छ? ज्या मारेछ भनेर सम्झिनुहोस् है त। योभन्दा अगाडि हामीले सम्झेका थियौँ, हेर्नुहोस् है, हुम्लाको सम्झेका थियौँ। हुम्लाको भन्ज्याङमा के रहेछ भन्दा सर्पले चाची लगो, सर्पले के गर्यो? चाची लगो भनेर सम्झिन सक्छौँ है। सर्पले चाची लगो, सर्पे भन्ज्याङ पनि हुम्ला, चा भनेको चाङ्ला भन्ज्याङ पनि कहाँ? हुम्ला। होइन, ची भनेको चाहिँ चिमाला भन्ज्याङ पनि कहाँ? हुम्ला। ला भनेको चाहिँ लाप्ची भन्ज्याङ पनि कहाँ? हुम्ला चाहिँ भयो। लो भनेको चाहिँ लोलुङ भन्ज्याङ पनि कहाँ? सर्पले चाची लग्ने भन्यो कथा यो सम्झिन पर्यो भने तपाईँको हुम्लाको भन्ज्याङमा सर्पले चाची लग्ने। अनि मुस्ताङमा के छ? छाप छ, चाङफाङ छाप, त्यो पनि मुस्ताङको भन्ज्याङमा हो। सर्पले चाची लगेको घटना कहाँ रहेछ भन्दा यो हुम्लाको भन्ज्याङमा रहेछ। अब हामीले एउटा खतरा जानेको भनेको मारिम भन्ज्याङ। डोल्पाको भन्ज्याङमा के रहेछ भन्दा एउटा खुमे भन्ने साला रहेछ। भनेपछि डोल्पाको भन्ज्याङमा एउटा खुमे भन्ने साला छ। डोल्पाको भन्ज्याङमा एउटा खुमे भन्ने साला छ। खुमे साला यार, त्यो यार कस्तो छ भन्दा खुमे साला यार कापी ज्यामारी भनेर सम्झिनु है। खुमे साला यार कापी ज्यामारी भनेर सम्झिनुहोस् है। है डोल्पा जिल्लामा रहेका भन्ज्याङहरू है कसरी सम्झिने भन्दा डोल्पाको जिल्लामा रहेका भन्ज्याङहरू सम्झने, डोल्पाको भन्ज्याङमा खुमे साला यार कापी ज्यामारी भनेर सम्झिनु, कापी ज्यामारी, कापी ज्यामारी भनेर सम्झिनुहोस् है।
खुमे साला यार कापी ज्यामारी भनेर सम्झिनुहोस् है त। ल सम्झिनु भयो होला सायद। डोल्पाको भन्ज्याङमा खुमे साला यार कापी ज्यामारी हेर्नुहोस् है। खु भनेको चाहिँ के? खुङ भन्ज्याङ कहाँ रहेछ? डोल्पामा। खुङ भन्ज्याङ कहाँ रहेछ? डोल्पामा रहेछ। खुङ भन्ज्याङ कहाँ रहेछ? डोल्पामा रहेछ है। त्यसपछि मे भनेको चाहिँ मेगला भन्ज्याङ, खुमे भनेको चाहिँ मेगला भन्ज्याङ कहाँ रहेछ? डोल्पामा रहेछ। हेर्नुहोस् है, मे भनेको चाहिँ के रहेछ? मेगला। खुमे साला भनेको चाहिँ याला सम्झिनु, सालालाई चाहिँ के सम्झिने? याला भनेर सम्झिनुहोस् है। सालालाई के सम्झिने? याला भने, याला भन्ज्याङ कहाँ? डोल्पामा। आर यार भन्छौँ नि हामीले, यारलाई आरिम भन्ज्याङ, आर रिम भन्ज्याङ, आर रिम भन्ज्याङ कहाँ? डोल्पामा। का भनेको चाहिँ काङकुङ भन्ज्याङ कहाँ? डोल्पामा। कापी भनेको चाहिँ पिण्डु भन्ज्याङ कहाँ? डोल्पामै रहेछ। ज्या भनेको ज्याङ्गे, जाङ्गे के जाङ्गे छ नि डोल्पामा है। डोल्पामा जाङ्गे पाइन्न नि त त्यो भन्ज्याङमा है त। डोल्पा जाङ्गे लगाएर जाङ्गे, जाङ्गे लगाएर कहाँ? डोल्पाको भन्ज्याङमा जाने है जाङ्गे। मारी भनेको चाहिँ मारिम भन्ज्याङ पनि कहाँ रहेछ? डोल्पामा रहेछ। सम्झिन्छु है फेरि फेरि तपाईँले सबै साथीले सम्झिनुहोस्। मारिम भनेको मारी, मारिम कहाँ? कसको भन्ज्याङमा मारिन्छ अरे? कसको भन्ज्याङ? डोल्पाको भन्ज्याङमा मारिन्छ है। मारिम भनेपछि कहाँ मारिम भन्दा डोल्पाको भन्ज्याङमा मारिम। अब खुमे साला यार कापी ज्याङ्गे मारी, कापी जाङ्गे मारी भनेर सम्झिनु है। खुमे साला यार कापी जाङ्गे मारी भनेको खुमे भनेको चाहिँ खु भनेको चाहिँ खुङ भन्ज्याङ, मे भनेको चाहिँ मेङ्गला भन्ज्याङ। खुमे साला, सालालाई याला सम्झिनु, याला भन्ज्याङ कहाँ? डोल्पामा है। यार भन्छौँ हामीले, यारलाई चाहिँ आरिम भन्ज्याङ, आरिम भन्ज्याङ, यारलाई आर भन्ने सम्झौँ। आरिम भन्ज्याङ कहाँ रहेछ? डोल्पामा रहेछ। का भनेको चाहिँ काङकुङ भन्ज्याङ कहाँ रहेछ? डोल्पामा रहेछ। कापी भनेको चाहिँ पिण्डु भन्ज्याङ कहाँ रहेछ? पिण्डु भन्ज्याङ। कापी भनेको चाहिँ पिण्डु भन्ज्याङ कहाँ रहेछ? डोल्पामा रहेछ कापी। ज्या भनेको चाहिँ के हो? ज्याङ्गे भन्ज्याङ, ज्याङ्गे भन्ज्याङ पनि कहाँ रहेछ? डोल्पामा रहेछ। मारी भनेको चाहिँ मारिम भन्ज्याङ पनि कहाँ छ? डोल्पामा रहेको छ है। सबै साथीले सम्झिनु भयो कि नै, कस्तो लागिरहेको छ सम्झिनु होला है। हामीले सबभन्दा पहिला सुरुमा चाहिँ शङ्खुको कुरा गरेर शङ्खु भन्ने केटाको चाहिँ के हो? भापो छिराउँछ। त्यसपछि ताप्के भन्ने सम्झेका हौँ, ताप्केमा गाँजी चाटी खा भनेर सम्झेका थियौँ। त्यसपछि हामीले मुस्ताङको कुरा गऱ्यौँ। मुस्ताङमा चाहिँ के छ? एउटा छाप छ। त्यो छापको नाम के रहेछ? छापको नाम सम्झिनु भएको छ कि नै कमेन्ट गर्नु है। मुस्ताङमा एउटा छाप छ, त्यसको नाम। त्यसपछि हामीले मुस्ताङको पनि सम्झिसकेपछि अर्को गोर्खाको सम्झेका थियौँ। लार्के, लार्के गाला थाप यादोल मैला तान्छु भन्ने सम्झेका थियौँ है। अनि त्यसपछि हामीले डोल्पाको सम्झ्यौँ। डोल्पाको भन्ज्याङमा चाहिँ के भएछ भन्दा, डोल्पा भन्दा एउटा सुरुमा चाहिँ सर्पको कुरा गऱ्यौँ होइन। सर्पले चाची के ल लालो भनेर सम्झेका थियौँ। सर्पले चाची लालो भनेर सम्झेको, सर्पले चाची लालो, सर्पले चाची लागेको कहाँ हो भन्ने सम्झिन सक्नुपर्छ है त। त्यसपछि हामीले चाहिँ डोल्पाको भन्ज्याङ सम्झ्यौँ। डोल्पाको भन्ज्याङमा एउटा खुमे भन्ने साला रहेछ यार। त्यो साला कस्तो रहेछ न कापीमा जाङ्गे मारे, कापीमा जाङ्गे मारेर ल्याएको रहेछ, कापीमा जाङ्गे मारेर ल्याएको रहेछ भनेर सम्झेका छौँ। उराई भन्ज्याङ कुन जिल्लामा पर्छ? बझाङ। उराई उराई बजाउने भन्ने सम्झिनुहोस्। उराई भन्ज्याङ कुनमा? बझाङ। बझाङ भनेको उराई उराई के गर्ने? बजाउने। छ्याङ्ला र टिकर भन्ज्याङ कुन जिल्लामा? छ्याङ्ला, टिकर भनेको दार्चुला, छ्याङ्ला, छ्या टिकर भन्ने सम्झेको थिएँ मैले, दार्चुला है। छ्याङ्ला र टिकर भन्ज्याङ कुन जिल्लामा पर्छ? दार्चुलामा पर्छ। नाम्जा नामु मुना भन्ने सम्झ्यौँ। मुना, मुना भनेको चाहिँ नाम्जा भन्ज्याङ कहाँ छ? मुगु जिल्लामा पर्छ है। यसरी हामीले सम्झिन सक्छौँ। तपाईँलाई कस्तो लागिरहेको छ? एक फेरि अलि फेरि रिभिजन गर्ने हो कि है सबै सुरुबाट। ल, भात पनि भात कहाँ खाएर खाने भन्दा सभामा खाएर, सङ्खुवा सभामा। सङ्खुवा सभामा रहेका भन्ज्याङहरू। यो शङ्खुको चाहिँ गर्लफ्रेन्ड भए पो छिराउ भनेर सम्झिनुहोस् है। भए पो छिराउ, भा भनेको भातबटनी, पो भनेको चाहिँ पोपटी, भापो छि भनेको चाहिँ छिरन्चोबा, रा भनेको चाहिँ रागला, रा उ भनेको चाहिँ के उम्बक भन्ज्याङ। त्यसपछि हामीले चाबुक भन्ज्याङ, बुक केमा छ भन्दा ताप्केमा छ, ताप्लेजुङमा है। चाबुक भनेको ताप्केमा छ, ताप्लेजुङ। ताप्लेमा चाहिँ सूत्र के रहेछ भन्दा हेर्नुहोस् है, ताप्लेजुङमा ताप्केमा सूत्र, ताप्केमा चाहिँ घाँजी चाटिखा, ताप्केमा के चाहिँ घाँजी चाटिखा, घा भनेको चाहिँ घाङ्ला, झी भनेको चाहिँ झिन्साङ, झिन्साङ है झिन्साङ, चा भनेको चाबुक, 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 टी भनेको चाहिँ टिपताल, टिकर होइन, टिङ्कर होइन, टिङ्कर भनेको चाहिँ फेरि दार्चुलामा हो। टी भनेको चाहिँ के हो भन्दा टिपताल, टिपताल भने पनि ताप्लेजुङमा है। खा भनेको चाहिँ के हो? खाङ्लो भन्ज्याङ, यसरी सम्झेका थियौँ। फाङफुङला हेर्नुहोस् है, फाङफुङला भनेको चाहिँ हामीले मुस्ताङमा पढेका थियौँ होइन। मुस्ताङ जिल्लामा रहेको सूत्र के छ? चाङ फाङ छाप, चाङ फाङ छाप। चाङ भनेको चाहिँ के हो? चाङ चुमी भन्ज्याङ, फाङ फुङला भन्ज्याङ, चाङ फाङ छाप, छा भनेको चाहिँ छाटाङ छाटाङ भन्ज्याङ, प छाप भनेको चाहिँ पर्चे भन्ज्याङ, यसरी सम्झेका थियौँ है। थाप्ले, थाप्ले भनेको के? जसको गरेर खान्छ त्यसले चाहिँ थाप्छ। गोर्खा, गोर्खामा चाहिँ के छ? गोर्खाको भन्ज्याङमा एउटा चाहिँ लर्के जवान मान्छेलाई चाहिँ लर्केले गाला थाप या डोल मै लात्ती हान्छु भनेको चाहिँ लार्के भन्ज्याङ, ग्याला भन्ज्याङ, थाप्ले भन्ज्याङ, यानडोल भन्ज्याङ, मैलात साचिङ भन्ज्याङ भनेर सम्झेका थियौँ। सर्पे, सर्पे, सर्पे हुम्ला भनेर सम्झेको हौँ। जब मान्छे मरेपछि भन्ज्याङमा गएर के हुने? सर्पे हुम्ला भनेर सम्झेका थियौँ। सर्पे हुम्ला, हुम्ला जिल्लामा सर्पेले चाची लालो भनेर सम्झेका थियौँ होइन। सर्पले चाची लालो भनेको छ है। सर्पे भन्ज्याङ, चा भनेको चाङ्ला भन्ज्याङ, ची भनेको चिमाला भन्ज्याङ, लाप्चे भन्ज्याङ, लाप्चे लो भनेको चाहिँ लोलुङ भन्ज्याङ। त्यसपछि मारिम भन्ज्याङ, कहाँ कसलाई मारिम भन्दा डोल्पामा गएर मारिम है। भन्ज्याङमा मारिम भनेको चाहिँ के चाहिँ कापीमा मारेका छौँ होइन। खुमेसाला यार कापीमा जाङ्गे मारिम, कापीमा जाङ्गे मारिम, खुमेसाला यार कापीमा जाङ्गे मारिम। हेर्नुहोस्, खुमे भनेको खुङ भन्ज्याङ, मे भनेको चाहिँ मेङ्ला भन्ज्याङ, खुमेसाला, साला भनेको चाहिँ याला भन्ज्याङ, यारलाई आरिम भन्ज्याङ है, डोल्पामा गएर मारेको है। कापी भनेको काङकुङ, पी भनेको पिन्डु भन्ज्याङ, ज्या भनेको जाङ्गे भन्ज्याङ, मा भनेको चाहिँ मारिम भन्ज्याङ। त्यसपछि उराई भन्ज्याङ दार्चुला, के अरे उराई भनेको उराई उराई बजाउने बजाङमा भइहाल्यो। छाङ्ला र टिकर भनेको चाहिँ दार्चुलामा भइहाल्यो। नाम्जा भनेको मुना भनेर सम्झेका थियौँ। यसरी हामीले आजको सबै भन्ज्याङहरू सकेका छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला है। तपाईँलाई कस्तो लागिराखेको छ त्यो पनि कमेन्ट गराउनुहोस् है। तपाईँ सबै साथीले कमेन्ट गर्नुहोला र अन्तिमसम्म हेर्ने साथीले चाहिँ मी भनेर लेख्नुहोला है। भात खाने भनेको सभामा अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोला। तपाईँलाई योभन्दा अप्ठ्यारो कुन टपिक्स लागेको छ कमेन्ट गरिदिनुहोस्, म त्यसको भिडियो बनाउँछु भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।